कसले हो बिहान बिहान मोमो खाने? Hello guys, welcome back to our channel. आजको दिनको मेरो भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्छु। आजको दिन चाहिँ यस्तो हल्का मिरमिरे पानी परेको सँगै सुरुवात भइरहेको छ है। बिहान बिहान मिरमिरे पानी परेको थियो। आज बिहान चाहिँ हामीहरू माथि कुडुलेतिर मर्निङ वाक गरेर आएको थियौँ। यो भिडियो मैले राखिसकेको छु, गएर हेर्नु होला। हेर्नुभएको छैन भने एकदमै राम्रो ठाउँ थियो होइन। बिहान बिहान मर्निङ वाक गरेर आउँदाखेरि हजुरहरूले हेर्नु होला। अहिले चाहिँ बिहानको 10 बजेको छ। सानो उता जाऊ ल, भन त के कुरा। छिटो छिटो भन न, मलाई ढिलो भइसक्यो। ल सोइन्साल त भित्र पेन्टिङ गर्दैछन् भन्नु भनेर गएको छ, भित्र चित्र बनाइराखेको छ सोइन्साल, त्यही भएर। अनि this is what Soinsa is doing. यो तिते करेलाहरू चाहिँ हामीले आज कुडुलेबाट लिएर आएको हो। मम्मी पनि आइपुग्यो त। तरकारी पाक्दैछ, अब तिम्रो तरकारी बनाइहाल। अहिले चाहिँ यो यही मोमोको भाँडामा हाल्नु पऱ्यो, यही हालेर यही मोमोको भाँडामा धुनु पऱ्यो, धुन पनि सजिलो हुन्छ। टमाटर छ, टमाटर पनि उहीँ कुडुलेमै हामीलाई दिनुभएको। यिनीहरूलाई सबैलाई धोएर बल्ल फ्रिजमा राख्नु पर्ला भनेर मैले यसरी खनाएको छु। यो वाला चाहिँ हामीले छुट्टै किनेको हो। यो चाहिँ खुर्सानी मम्मीको साथीले दिएको बोडी हो। यो पनि सबै फलाएको थियो मजाले, यो यिनीहरू सबै फलाएको थियो। मैले भिडियोमा राखेको छु, आजको मर्निङ वाकको भिडियोमा गएर हेर्नु होला। ल खाना खाइयो। यो गाउँको भुटेको गाउँको ढिँडो र मासु, अनि यहाँ यो खसीको मासु, कुखुरा मासु, अनि यो चटनी, अनि तरकारी, अनि कागती, अनि यहाँ हरियो खुर्सानी, भर्खर हामीले बिहान बिहान मर्निङ वाक गरेर लिएर आएको खुर्सानी। ल खायौँ है त।
देवनले त मुही खाने होला क्या।
अनि यहाँ पनि छ मुही है। हामी चाहिँ भुइँमा बसेर नेपाली स्टाइलमा खाँदैछौँ।
दिपुको मम्मी पनि रे अब।
ए गाइज, अहिले चाहिँ दिउँसोको टाइम भएको छ, अनि दिउँसोको खाजा खाने अँध्यारो भयो। दिउँसोको खाजा खाने टाइम भएको छ। अनि यहाँ ग्यासमा चाहिँ चिया बनिरहेको छ भने अर्को साइडमा यो सानो आलु चाहिँ अचार बनाउनु पर्ला भनेर उछानेको आलु हो। यो तिते करेला र आलुको अचार बनाउनु पर्ला भनेर त्यो सानो आलु बसालेको हो है। अनि यहाँनिर चाहिँ सिन्कौलीको पत्ताको त्यो चिया बनिरहेको छ। अनि केटाकेटीलाई पनि खाजा दिने बेला भएको छ। अनि अहिले मैले चाहिँ यो तिते करेला धुन गइरहेको छु। हाम्रो बागलुङ बजारमा चाहिँ अहिले पानीको सर्टेज छ। 3-4 दिन भयो पानी नआएको बागलुङ बजारमा है। अनि त्यही भएर पानीको एकदम सर्टेज छ। त्यही भएर एकदमै ठिक्कको लिमिटेड पानीहरूलाई सदुपयोग गर्दैछौँ। अनि तिते करेलीलाई पनि धोएर मैले सकेँ। पानी तराउँछु एकछिन यसलाई यहाँ राखेर। यता चाहिँ चिया उम्ले जस्तो छ। अब चाहिँ म केटाकेटीलाई मोमो फ्राई गर्न गइरहेको छु। भात र मोमो फ्राई गरेर दिनु पर्यो केटाकेटीलाई खाजा।
करेलाई काटेर हैन यसको पिस पिस गराएर यसलाई चाहिँ उसन्नतिर लाग्छु है त। यस्तो पिस भनेर सानो सानो पिस होइन कि ठुलो ठुलो नै पिस गराउँछु म चाहिँ है। तिते करेलीको अचार रेसिपी हेर्दै गर्नु होला भिडियोलाई अन्त्यसम्म, एकदमै डिलिसियस मिठो हुन्छ है साथीहरू। 100% उसन्ने होइन कि यसलाई चाहिँ 80% ठिक्कको गराउनु पर्छ। यति भएपछि अब चाहिँ म भाँगो भुट्नतिर लागेँ है त।
मालिक।
भेनमको मालिक रे।
बेनमको मान्छे।
यो भेनमको हिरो हो क्या, हिरो।
कार्नेज हो।
कार्नेज होइन, सक्यो फिल्म तिमीहरूको।
ल कार्नेज जितेपछि भन्छ सकियो ल।
अब अर्को भेनम 2 मा देखाइदिन्छ क्या, अर्को पार्ट 2 आउँछ रे, त्यही भएर एक्सर्साइज गर, के के गर्ने हो गर।
कति बेला
के बन्द गरेर गऱ्यो।
तिमी बन्द गरेर त अब हट न। अरे बाबा राम्रोसँग हान्न दिएको।
कसले हो पाइन्ट माथि गरेको?
यस्तो गरेको म को हात भइछ भनेको मेरो हात भइछ।
ल
म पुलाउ गरेको छु।
ल एकछिन खेल। अहिले चाहिँ मैले आलुलाई चाहिँ पिस पिस गरेर काटिराखेको छु है साथीहरू। यो चाहिँ अघि भुटेको भाँगो हो, यसलाई चाहिँ मैले मसिनो गरेर पिसेको थिएँ होइन। अनि यसलाई पनि सबै मिसाइदिन्छु है। अलिक बाक्लो लतक्क परेको मिठो हुन्छ क्या, यो भाँगो कम भयो भने त मिठै हुन्न, त्यही भएर भाँगो पनि चट्ट लगाएर धेरै नै राखेको छु। यहाँनिर मैले लसुन पनि कुटेको छु यति। अनि यो लसुनमा फेरि म यति खुर्सानी हालेर है मुसक्क पारेर पिस्छु। अनि यतिको मसिनो गरेर पिसेपछि यो पिसेको खुर्सानीलाई पनि म यता मिक्स गरिदिन्छु। अब खुर्सानी त आफ्नो उस अनुसार हुन्छ, कतिको खाइन्छ होइन खुर्सानी त्यही अनुसार फरक पर्छ नुन खुर्सानी भन्ने चिज। अनि यहाँनिर म नुन पनि छर्किन्छु है यसरी। अलि यो तिते करेली अलि बढी नै कुक भएछ क्या, 80% जति भनेको त होइन, नत्र यो तिते करेला छ नि अलि हरियो देखियो भने झन् राम्रो दामी डिलिसियस देखिन्छ। मैले चाखिसकेँ यसलाई, यस्तो मिठो बनेको छ है। सोइसा तिमीलाई फेरि कसले पानी चलाऊ भन्यो?
यो फुलमा हाल्नु।
किन हाल्नु पर्यो फुलमा? माथि आकाशबाट फेरि पानी परिहाल्छ। सोइसा नचलाऊ है, नचलाऊ, पानी नचलाऊ, राम्रो मुखले भनेको मान। दिउँसोमा मैले अचार बनाउने काम गरेको होइन, अनि फेरि अचार बनाउने काम गर्दा गर्दा यहाँ साँझ पनि परिसक्यो। अब फेरि खाना बनाउने सुसार गर्नुपर्ने अवस्था छ। ल साथीहरू, आज चाहिँ बिहानतिर अलि मिरमिर पानी परेको थियो, अहिले दिउँसोमा त्यस्तो पानी परेन रे। अनि यस्तो आकाश पनि यस्तो अँधेरै छ।
पानी पर्छ भनेको आज नि। उता पानी पर्छ अरे आज खुब।
आज पानी पर्छ रे बाजे?
बागलुङतिर पर्छ कि उहाँ पोखरा गण्डकी अञ्चल भन्छ के अरे।
गण्डकी अञ्चलमा त त्यो उसमा चाहिँ 85 डिग्री पानी पर्ने भनेर देखाएको थियो, अहिलेसम्म पानी परेको छैन यता चाहिँ।
पोखरातिर।
त्यस्तो अँधेरै गरेको छैन, आकाशमा पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पक्का पानी पर्न सक्छ हाम्रो बागलुङ बजारमा। अनि हजुरहरू भएकोतिर कतिको पानी परिरहेको छ अपडेट गर्दै गर्नु होला। यदि हजुरले यो अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कमेन्ट बक्समा लेखी पठाउनु होला। अनि आजको मेरो बिहानदेखिको अहिलेसम्म भिडियो यति नै हुन्छ। अब म भिडियो बन्द गर्न जाँदैछु साथीहरू। अनि मेरो बिहानको मर्निङ वाकको भिडियोहरू हजुरले हेर्नको लागि योभन्दा अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। अनि मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, अनि माथि आइकार्डमा पनि राखिदिनेछु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है साथीहरू। ल आजको लागि म बिदा माग्छु, हजुरहरूसँग फेरि भोलि भेटौँला। भोलिको मेरो नयाँ ब्लग हेर्न नछुटाउनु होला। सबैजना सुरक्षित रहनु होला है त। अनि मिठो मिठो बनाएर खानु होला। यो लकडाउनमा आफूसँग जे छ जस्तो छ त्यसैलाई मिठो मानेर मिठो बनाएर खानु होला। सबैजना bye bye, take care, bye.
सब्सक्राइब गर्नुहोस् सिएन वर्ल्ड च्यानललाई अनि नयाँ भिडियो जानकारीको लागि बेल आइकनलाई क्लिक गर्नुहोला।